त्यो चाहिँ त्यो गाडी गयो, तिनजना मात्रै बोटिङ गर्ने रहेछ। हामी चाहिँ डुङ्गा चढ्ने। सो हामी चाहिँ डुङ्गा चढ्न गइरहेको छौँ क्यानोई गर्नको लागि। So you can also see यहाँनिर क्यानोई राइड पोइन्ट भनेर रहेछ होइन। रमाइलो भयो, हामीले धेरै चिज देख्यौँ। ल कस्तो ल फर्स्ट इम्प्रेसन के हो?
टाइगर सफारी सक्छु अब क्यानो राइड पोइन्ट।
फर्स्ट लास्ट इम्प्रेसन जे भन्दा हुन्छ, फर्स्ट एन्ड लास्ट इम्प्रेसन भन्दा नि हुन्छ।
हजुर,
जस के कस्तो भयो?
अब इन अ वे अलिकति डिसपोइन्टेड पनि, किनकि टाइगरहरू देखेन होइन, तर ठिकै छ।
के भन्छ यार, ए साँच्ची भन त नि, ए म कट गरिदिन्छु।
तर होइन, एकदम क्लोजअप पर त्यो ऊ पनि देखियो नि त फेरि, के अरे एलिफेन्ट पनि
कस्तो ठिस रहेछ है। विरक्त लाग्दै एन्सर।
जस ल मै भन्छु ल ल तिमी भन्दैछ नि कस्तो लाग्यो हाम्रो यो जङ्गल सफारी 2 आवर्स?
विरक्त लाग्दो होइन नि त।
बब्बाल लाग्यो, बब्बाल। 2 आवर्स बेस्ट, बेस्ट इन्भेस्टमेन्ट।
हामीले एलिफेन्ट पनि देख्यौँ, एलिफेन्ट, गैँडा, अनि पछाडि पिकक, क्रोकोडाइलदेखि लिएर लाइक एन्ट्रीमा देख्यौँ।
सुरुमै एन्ट्रीमै हात्ती देख्यौँ होइन, अनि
हात्तीले पैसा पनि त्यो हुन्छ नि लियो, त्यो पनि देख्यौँ हामीले।
हात्तीको आशीर्वाद लियौँ, के के गर्यो, ओहो खतरा।
अनि हात्तीको आशीर्वाद। यो मान्छेले चाहिँ टाइगर देख्न पाएन भनेर डिसपोइन्टेड रहेछन्।
होइन, अलिअलि स्लाइटली।
यो उनीहरू जे कुरा पनि डिसपोइन्टेड हुन्छ।
कस्तो जे कुरामा नि हो र।
म पनि ल 9 आउट अफ 10, एउटा 1 चाहिँ टाइगर देखेर 10 हुन्थ्यो, 9 आउट अफ 10।
ल कति कति आउट अफ 10?
अँ हो, same 9 out of 10, but अँ त्यही हो, टाइगर र बियर्सहरू देखाएपछि 10 आउट अफ 10 दिन्थ्यो।
त्यो एन्सर चाहिँ अर्कै थियो फेरि त, तर
10 out of 10, मेरो 10 आउट अफ 10।
ल 10 आउट अफ 10।
टाइगर देख्नु पर्ने, यहीँ छु त म।
टाइगरको लुगा, टाइगर कलर को छ त गाइजले भनिदिनुहोस्। अब टाइगरको सब आउटफिट छ, टाइगरकै कलर छ यो सबै होइन।
हो,
I am tiger.
Wanna be tiger हो नि त फेरि। खै पानी खाँदा हुँदैन।
म बचाइदिन्छु क्या, ढुङ्गा चिन्तै छैन क्या।
सुरु हुन्छ है।
हात चाहिँ बाहिर ननिकालौँ, चेपिन्छ।
यो हामी क्यानो गर्ने खोलाको नाम चाहिँ ढुङ्ग्रे खोला।
ढुम्रे खोला,
यो उत्तरी महाभारत रेन्जबाट बगेर आउँछ।
ढुङ्ग्रे होइन, ढुङ्ग्रे,
ढुङ्ग्रे
अब यहाँबाट हाम्रो यात्रा
ढुङ्ग्रे खोला।
ब्रो, यो लेभलमा हेर्दाखेरि त साँच्ची हामी सिङ्क गरे जस्तै फिल
35-40 मिनट हुन्छ। दुईतिर जङ्गल, बिचमा होइन, अर्को डुङ्गामा सर।
यो लास्ट डिजी फिल हुन्छ रहेछ।
रेकर्ड गर्दाखेरि यहाँ खतरा।
ड्रागन फ्लाईहरू भेट्यो।
त्यसको नाम छ रेड वाटल ल्याटल।
मान्छेहरू छन् त कता?
यता बस।
ब्याट्री सक्यो।
अर्को खोला बगेको छ उत्तरी खोलाहरू ढुङ्ग्रेमा बस्यो। ढुङ्ग्रेमा भएर अब सौराको ड्याम छोडेर राप्तीमा बस्यो। राप्ती मेगुरी खोला छोडेर नारायणी त्रिवेणी हुँदै इन्डियामा जाने सबै गङ्गा सागर आउँछ यहाँनिर खोलाहरू।
ऊ त्यो रुखमा ऊ त्यो रुखमा धनेश चरा अलिअलि देखियो।
यो रुखमा छ क्या? मेरो नजर कमजोर भयो कि त्यो चरा सानो भयो। होइन, हामीले त्यो सुरुमा अलिअलि हल्लिएको देखेको भएर हो,
यताबाट देखिरहेको पछाडि देखिरहेछ नि ऊ।
झन् घाम आयो, त्यहाँ त केही देखिएन।
घाम आयो झन्।
देखेँ मैले अघि नै, अहिले त जस्ट
होइन, पुरै 90 डिग्री भयो यार त्यो।
ल 100 रुपियाँ है त्यो।
मान्छे खाने नै छ, जाने छिरिङ पर्छ। यो एरिया त मान्छे खाने
गाउँलाई।
यहीँबाट हो क्या जाने चाहिँ?
हेर्नको लागि जीप सफारी
हनुमान
यसरी राखिदियो भने चाहिँ हिँड्नलाई सजिलो हुन्छ है।
ल।
ओके।
राखेर होला।
त्यहाँ पानी छ त।
अँ।
सो गाइस, कस्तो भइरहेछ?
बेस्ट।
रमाइलो खतरा भइरहेछ यार।
कस्तो लाग्यो क्यानोइङ एक्सपिरियन्स?
क्यानिङ।
हामी चाहिँ
बबाल।
एक घन्टाको
हर्नबिल देख्यौँ हामीले, आमा खतरा। गोही देखेन होइन, तर हर्नबिल देख्यो क्या।
हर्नबिल।
त्यसको ल्यान्डिङ यस्तो खतरा थियो हो भाइ।
ठक्क ठक्कमा त्यो ठ्याक्क टाउको गरेर सर उडेर गयो।
हामीले धेरै चराहरू देख्यौँ होइन। चराहरूको नाम चाहिँ म यहाँनिर डिस्प्ले गरिदिन्छु। जस्ट हर्नबिल गैँडा पनि देख्यो।
हर्नबिल।
अँ, लिटरली।
गैडा देख्यो, हर्नबिल देख्यो, किङफिसर,
गैँडामाथि
डियर देखियो।
डियर देख्यो।
ल।
हस्। अब हाम्रो के हुन्छ त?
हाम्रो साइट सिन गर्दै अब
साइड एक घन्टा
नेचर वाक।
हुन्छ, नेचर वाक एक घन्टा जति हुन्छ होला होइन। ल, so let's go guys, nature walk एक घन्टा।
राम्रोसँग भन्नाले अब अलि त्यो तल कि त्यो भन्छ नि, के भन्छ,
किन बन्द गरिदिएको त?
पछि भर्खर अब राजाहरूको पालामा, अब राजाहरूको पालामा भन्नाले राजाहरूले छोडेर जाँदाखेरि अनि त्यसपछि होटल सञ्चालन गर्यो।
हजुर।
त्यो भित्रको होटल अझै बढी चल्ने भएको कारणले बाहिर होटल चुक्दै गयो कि।
ए।
त्यो भएर नि हो। अर्को अब विदेशी के भन्छ, विदेशी भन्नाले अब पर्यटकहरू अलिक बढी आउने क्या, त्यस बेला नि चोरी सिकारीको मात्रा नै अलिक बढ्दै गयो नि त।
ए।
टुरिस्ट आउँदाखेरि कुनै बेला केही भेट्दाखेरि लिएर जाने, कुनै मान्छे अब टुरिस्ट बनेर आउने, अब पर्यटक आउँदाखेरि अब चोरी सिकारीहरू गर्ने, त्यही कारणले हाम्रो अनि सरकारले
यो चाहिँ
ए।
भित्र होटलै बन्द गरेर होटल कति गयो।
ए।
फिस फिस
पहिला पहिला झन् धेरै थियो क्या एनिमलहरू राजाहरूको बेलामा।
थियो नि, थुप्रै थियो। राजाहरूले हाम्रो अब जब हन्टिङ गर्नको लागि बनाएको रिजर्भ यिनीहरू हन्टिङको लागि
ए, तिनीहरूलाई भित्र राख्ने अनि भित्रै मार्ने।
राजाहरूले भित्र राख्ने भने राजाहरूले पनि अब हात्तीहरूको गाडीहरूको सिकार के भन्छ युज गरेर सिकार खेल्न जाने गर्थे क्या।
ए ए ए
त्यही बेलाको राजाहरूको पालो। हाम्रो यो चाहिँ डाइनिङ हलहरू हो, यो बारहरू
ए। ए बाघ।
अँ
चाहिँ डाइनिङ हल।
ए,
भित्र गएर केही हेर्नु सर हेर्दा नि सिंहहरू छन्, जराई मृगहरूको।
Wild life camp.
यो चाहिँ के हो? ए, घरमा लानु पाउँछ कि पाउँदैन?
वर्स्ट गऱ्यो मान्छेले।
ल ल ल ल ल, गर गर, ल ल ल, फोटो खिच्नु सबजनाले, फोटो खिच्नु सबजनाले।
हरर मुभी हेरेर यसरी मर्छ कि मान्छे। फोटो खिच्नु खिचे।
ओए,
राइनोको यतापट्टि
राइनोहरूको पाइला
राइनोको फुटस्टेप्स।
खै फोटो खिच्नु।
कत्रो के चाहिँ भन्दा हामी त अचार हुन्छ होला।
मान्छे मार्छ।
अँ, यस्तै वाक चाहिँ अब हाम्रो एक घन्टाको मात्रै हुन्छ भन्नाले अहिले चाहिँ एक घन्टा हो। जस्तै त्यो जिप छ नि, त्यसरी नै भित्रभित्र हामी वाक पनि गर्नु मिल्छ।
वाकहरू गर्न मिल्छ।
ए, कति घन्टा हुन्छ नि त्यो चाहिँ?
हजुरहरूले कति यो जस्तै कि यो चाहिँ हाम्रो सर्ट के भन्छ एकछिनको लागि हुन्छ, लगभग आधी घन्टाको यो वाक हुन्छ। अर्को हाम्रो छुट्टै छुट्टै वाक पनि जान पाइन्छ नेसनल पार्कभित्र, जस्तै डेढ घन्टाको, डेढ घन्टा सरी सरी हाम्रो 2 घन्टाको, 4 घन्टा, 8 घन्टा
8 घन्टाभित्र जङ्गलभित्र?
जान मिल्छ। हाम्रो 3-4 दिनको लागि वाक पनि जान पाइन्छ
त्यो बस भन्दा पनि छुट्टै हुन्छ होला है तर त्यो।
ए।
जङ्गलभित्र, किनकि हाम्रो नेसनल पार्कभित्र हो क्या।
ए, त्यही भएर त्यो उहरू राखेको त्यहाँनिर, त्यो वाक गर्ने मान्छेहरू बस्नको लागि।
ए ए,
जङ्गलभित्र छुट्टै छुट्टै रिजर्भहरू के भन्छ, रिजर्भ भन्नु छुट्टै छुट्टै ठाउँहरू हुन्छन् कि वाक गरेर जाने 2 दिनको लागि, 4 दिनको लागि, 1 डेको लागि।
हो, त्यस्तोमा चाहिँ बाघ फिक्स देख्छ होला।
त्यस्तोमा चाहिँ वाकमा चाहिँ नि फिक्स देखिने चान्सेस चाहिँ बढी हुन्छ।
आम्मा, राइनोको फुट स्टेप।
किनकि वाक गर्दाखेरि अब कोही अब टाइगर के भन्छ, टाइगर साइटिङ पोइन्टमा गएर बस्ने हो नि त, गाडी क्रस गर्ने ठाउँतिर त्यस्तो ठाउँतिर चाहिँ गएर वेटिङ बस्ने हो कि टाइगरहरूको लागि। त्यति बेला चाहिँ देख्ने चान्स अलिक बढी हुन्छ। अब वान डेको लागि जानुपर्छ टाइगरहरू हेर्नु पर्छ।
टाइगरले चाहिँ राति मार्छ कि दिउँसो मार्छ? पिटु दिउँसो।
जस्तै कि अब भर्खरको यङ बाघहरू छ भने त, टाइगरहरू छ भने त राति हन्टिङ गर्ने हो।
ए,
अब बुढो बाघहरू छन् भने त अब रातिमा हो, त्यो राति मारे बिहान दिउँसो, मर्निङ दिउँसो।
देख्छु। अँ, मेरो एक्सपिरियन्स हुन्छ।
सही रहेछ, सही हो। Good good.
मलाई पनि थाहा थिएन यार नाम।
फेरि सिंहको हुन्छ,
उल्फहरूको हुन्छ,
गोरिल्लाको हुन्छ।
कन्ट्रोल गर्न त सकिन्छ। यिनीहरूले अब अलिकति हरामी हुँदैन कि यस्तो लिक्विड टाइपको एउटा कानको छेउबाट आउँछन् कि लिक्विड, त्यो बेला चाहिँ अलिकति अलिक डर चाहिँ हुन्छ मौसहरूलाई नि।
यिनीहरू चाहिँ सानै हो।
ठुलै हो, 18-19 वर्षको हात्ती हो यो चाहिँ।
यहाँ खाली रहेछ एउटा, यहाँ खाली रहेछ।
खाली।
यहाँ पनि बस्छ एउटा हात्ती।
यहाँ चाहिँ हात्ती राखेको थियो, त्यो हात्ती चाहिँ एउटा भाग्यो कि।
ए भाग्यो?
सिक्री चुडाएर भाग्यो हात्ती।
ल हो, यस्तो सिक्री चुडायो। आमा।
ठुलो छ नि हात्ती, हो ठुलै हात्ती हो।
भाग्न नि भाग्छ है,
भाग्छ।
जङ्गलै बस्न रुचायो होला।
पहिला नि भागेको थियो कि त्यो हात्ती, पछिबाट पनि ल्याएको यतापट्टि। अब कसो कसो सिक्री फुकालिएर यहाँ चुडाएर भाग्यो कि।
ए अब हामी चाहिँ अहिले अफिस जाँदैछौँ, बुकिङ गर्नेको office. We are right now at Sainik Ilaka and यहाँबाट छ 5-10 मिनटको लागि छ। अगाडि नै छ नजिकै। जिम पनि छ यहाँनिर, बाटो राम्रो छ, जिम पनि छ यहाँ अगाडि हेर्न सक्नुहुन्छ।
बाटो चाहिँ राम्रो।
यहाँनिर फ्री इन्फर्मेसन सेन्टर छ, यहाँ जान सक्नुहुन्छ। हामी चाहिँ भोलि यहाँनिर आउँछौँ जिममा, भोलि बिहान एकछिन जिम गरेर।
यतापट्टि चाहिँ भिडियो नबनाउनु है त। फोटो खिच्ने भए खिच्नु, नभए जाऊँ।
हुन्छ, फोटो
के अरे? ए यो
गयो भएर होला यहाँनिर।
खिच्देऊ त एक मेरैबाट खिच्देऊ।
एकछिन आराम गर्नु। त्यहाँबाट 7 बजेतिर निक्लिनु भयो, 6:30 7 बजे निक्लिनु।
अँ
ठ्याक्कै त्यो थारू भिलेजमा बसेर त्यहाँ टिकट लिनु, अनि यहाँ रमाइलो हुन्छ कि।
अच्छा,
अटो आउँदा त पुरै घुम्नु पऱ्यो कि।
सो हामी चाहिँ होटल जाँदैछौँ। होटलको नाम के अरे?
अरू कम्युनिटी होमस्टे।
थारू कम्युनिटी।
प्लान चाहिँ आज त्यहाँ जाने अनि जस हुन्छ नि के छ प्लान,
एकछिन रेस्ट गर्ने होइन, अनि फेरि यतैतिर
बस्ने।
रेस्ट गर्ने होइन,
निस्किने बेलुका
हेलो,
यसो थारू डान्सहरू हेर्न होइन, यसो घुम्न।
रेस्ट गर्ने, सिटहरू गर्ने अनि पछाडि फेरि म्युजियम जाने।
म सौराबाट फर्किँदैछु, मलाई 15 देखि 20 मिनट लाग्छ।
ल पछाडि चाहिँ मान्छेहरू हाम्रै मान्छे जस्तो लाग्यो आउनु भइरहेको छ पछाडि सबजना। एन्ड कति कति लाग्यो अरे हाम्रो यो राइडको?
Probably 3600 per person.
3600 per person, per person.
Per person.
अनि त्यो गरेर के त्यसमा के इन्क्लुडेड छ?
Safari, boating, walking, museum tour,
Walking.
ए ओके, सो त्यति चाहिँ एक्सपेन्ड गर्नु पऱ्यो 3600 गाइस होइन। अब चाहिँ